यदि संसारको सबैभन्दा ठूलो कम्पनी कुन हो भनेर सोधियो भने सायद तपाईले एप्पल, गुगल, माइक्रोसफ्ट, मेटा वा यस्तै केहीको नाम लिनुहुन्छ होला। अनि संसारका सफल व्यक्तिहरूको नाम लिनुपर्दा एलन मस्क, बिल गेट्स वा मार्क जुकरबर्ग जस्ता व्यक्तिहरूको नाम लिनुहुनेछ। तर के तपाईले कहिल्यै टेन्सेन्ट भन्ने कम्पनीको नाम सुन्नु भएको छ? यो चीनको सबैभन्दा ठूलो प्रविधि कम्पनी हो जसले चीनका अधिकांश नागरिकहरूलाई नियन्त्रण गर्ने गर्दछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीनमा टेन्सेन्टको विच्याटले कसरी एक्लो राज गरिरहेको छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। टेन्सेन्ट कम्पनीको सुरुवात चिनिया व्यवसायी पोनी माले सन् 1998मा गरेका थिए। यो कम्पनी आफ्नो पहिलो उत्पादनबाटै चर्चामा आएको थियो, जसले बजारमा आउने बित्तिकै तहल्का मचायो। वास्तवमा सन् 1999मा टेन्सेन्टले OICQ नामक एउटा इन्स्ट्यान्ट च्याट सेवा सुरु गरेको थियो। यो सेवा जति चाँडो लोकप्रिय भयो उति नै विवादित पनि भयो, किनकि पोनी माले OICQ को नाम र आइडिया पूर्ण रूपमा नक्कल गरेका थिए। यहीँबाट टेन्सेन्टको कथा सुरु हुन्छ। वास्तवमा सन् 1996मा इजरायलको एउटा कम्पनीले ICQ नामक एउटा इन्स्ट्यान्ट मेसेजिङ सर्भिस सुरु गरेको थियो। पोनी माले त्यही कम्पनीको नाम र आइडिया चोरे, त्यसमा पेन्गुइनको लोगो राखे र ICQमा ओ थपेर OICQ को नाममा चीनमा सुरुवात गरे। त्यतिबेला टेन्सेन्टको यो चोरीको कसैले खासै ध्यान दिएनन्। त्यतिबेला प्राय सबै चिनिया कम्पनीहरूले पश्चिमा कम्पनीहरूको आइडिया नक्कल गरेर चिनिया संस्करण बजारमा ल्याइरहेका थिए। यसको सबैभन्दा ठूलो उदाहरण ज्याक माको Alibaba.com थियो, जुन पूर्ण रूपमा इपेबाट प्रभावित थियो। तर पोनीमा त्योभन्दा पनि एक कदम अगाडि देखिए। उनले त नाम समेत चोरी गरेका थिए। हेर्दा हेर्दै टेन्सेन्टको OICQ चीनमा धेरै सफल भयो। यति धेरै लोकप्रिय भयो कि मोनिटाइज हुनुभन्दा पहिले नै OICQ को सर्भर कम हुन थाल्यो। त्यसका लागि थप लगानीको आवश्यकता थियो। टेन्सेन्टका उत्पादकको सफलता देखेर पोनी माले लगानीकर्ता पाए, तर उनको उत्पादन कानुनी लडाईँमा फस्यो, जसका कारण उनले अन्ततः ICQबाट प्रभावित नाम परिवर्तन गरेर OICQलाई QQ बनाउनु पर्यो। नाम परिवर्तन गरे पनि नयाँ प्रयोगकर्ताको सङ्ख्या द्रुत गतिमा बढ्दै गयो। 3 वर्षभित्र QQका प्रयोगकर्ता 5 करोड पुगे, जुन आफैमा एउटा रेकर्ड थियो। तर अझै पनि टेन्सेन्टको छवि धेरै बलियो भइसकेको थिएन र अगाडि बढ्नका लागि सङ्घर्ष गरिरहेको थियो। त्यसपछि सन् 2004मा माइक्रोसफ्ट जस्तो ठूलो कम्पनीले पनि इन्स्टेन्ट मेसेजिङ सर्भिस सुरु गर्यो, जसको नाम MSN थियो। सुरु हुने बित्तिकै MSN चीनमा पनि लोकप्रिय भयो। MSNले चीनमा QQलाई टक्कर दिन थाल्यो, तर टेन्सेन्टले फेरि त्यही गर्यो जुन पहिलेदेखि गर्दै आएको थियो। QQले पनि आफ्नो सेवा MSNको जस्तै बनाउन थाल्यो, अर्थात् माइक्रोसफ्टको आइडिया चोरी गर्न थाल्यो। साथै पोनी माले QQलाई चिनिया प्रयोगकर्ता अनुकूल बनाउँदै लगे, तर MSNले चिनिया प्रयोगकर्ता अनुकूल आफ्नो सेवामा कुनै उल्लेखनीय परिवर्तन गर्न सकेन, किनकि माइक्रोसफ्ट ठूलो कम्पनी भएकोले कुनै पनि परिवर्तन गर्नका लागि धेरै प्रक्रिया पूरा गर्नुपर्ने हुन्थ्यो। त्यसैको फाइदा टेन्सेन्टले उठायो र हेर्दा हेर्दै QQले माइक्रोसफ्टको उत्पादनलाई धेरै पछाडि छोड्यो। माइक्रोसफ्ट जस्तो ठूलो टेक कम्पनीलाई पछाडि छोडेपछि चीनमा टेन्सेन्टको प्रतिष्ठा अझै बढ्यो। तर अब च्याट सर्भिसभन्दा बाहिर गएर गेमिङ उद्योगमा प्रभुत्व जमाउने पालो थियो। त्यसैले टेन्सेन्टले नयाँ गेम विकास गर्नुको सट्टा पुराना गेमिङ कम्पनी खरिद गर्न थाल्यो। यसमा चीनको नीतिले सबैभन्दा ठूलो भूमिका खेल्यो। चीनको नीति अनुसार कुनै विदेशी कम्पनीले चीनमा व्यापार गर्नका लागि चिनिया कम्पनीसँग साझेदारी गर्नुपर्छ। त्यसैले धेरै पश्चिमी गेमिङ कम्पनीहरूले चीनमा प्रवेश गर्न टेन्सेन्टसँग साझेदारी गर्न थाले। तर केही वर्षपछि टेन्सेन्टले विदेशी कम्पनीहरूलाई आफ्नो स्वामित्व टेन्सेन्टलाई बेच्न दबाब दिन थाल्यो। त्यसपछि केही कम्पनीहरूले टेन्सेन्टलाई आफ्नो स्वामित्व बेचे भने केहीले चीन छोडे। यी कम्पनीहरूले चीन छोडेर जाँदा पनि पोनी मालाई खासै असर परेन, किनकि उनले ती सबै गेमको नक्कल गरेर चिनिया बजारमा सित्तैमा उपलब्ध गराए। त्यसपछि टेन्सेन्टका गेमिङ प्रयोगकर्ता पनि धेरै बढे। गेमिङ कम्पनीहरूले जति पनि नयाँ गेम बनाउँथे, टेन्सेन्टले या त त्यसलाई किन्थ्यो वा प्रतिलिपि बनाएर चीनमा बेच्थ्यो।
यसरी केही समयमै टेन्सेन्ट विश्वको सबैभन्दा ठूलो गेमिङ कम्पनी बन्यो। अब प्रश्न उठ्छ कि गेमिङ क्षेत्रमा प्रवेश गरेर टेन्सेन्टले कसरी सम्पूर्ण चीनलाई नियन्त्रण गरिरहेको छ त? वास्तवमा गेमिङ क्षेत्रमा अघि बढेका कारण टेन्सेन्टले चीनमा प्रभुत्व जमाएको होइन, उसले सुरु गरेको एउटा एपका कारण टेन्सेन्टलाई यति शक्तिशाली बनाएको हो। यो एपको नाम हो विच्याट। यही एपले टेन्सेन्टको भाग्य चम्कायो। अब यो एउटै एपको मद्दतले टेन्सेन्टले चीनका हरेक क्षेत्रलाई कसरी नियन्त्रण गर्दछ भन्ने पनि हेरौँ। चीनभन्दा बाहिरका मानिसहरूले टेन्सेन्ट कम्पनीको नाम नसुनेको भए पनि चीनमा अहिले कुनै त्यस्तो व्यक्ति छैन होला जसको दिन टेन्सेन्टका उत्पादन प्रयोग नगरी बितोस्। सन् 2010 देखि जब मानिसहरू कम्प्युटर छोडेर मोबाइलमा सिफ्ट भइरहेका थिए र मोबाइल इन्टरनेट सेवा तीव्र गतिमा बढ्दै गइरहेको थियो, तब टेन्सेन्टले ठूलो चाल चल्यो। कम्प्युटरहरूका लागि मात्र बनेको क्युक्यूको मेसेन्जर सिस्टमलाई मोबाइल एपका रूपमा सुरु गरियो। टेन्सेन्टले मोबाइलको दुनियाँमा क्रान्ति ल्याउनका लागि विच्याट नामक एप बनायो, जुन मोबाइलबाट मेसेजिङका लागि प्रयोग हुन थाल्यो। यो एप पनि व्हाट्सएप जस्तै थियो र सुरुवातमा त्यति सफल भएन। तर जब टेन्सेन्टले यसमा भोइस टु टेक्स्ट फिचर थप्यो, तब यो मेसेजिङ एपले चीनमा तहल्का मचायो। तर यहाँ पनि यो फिचर टेन्सेन्टको आफ्नै सिर्जना थिएन, यो एप्पल टक बक्सबाट नक्कल गरिएको थियो। यसरी टेन्सेन्टले विच्याटलाई चीनमा स्थापित गर्यो। तर पोनीमा विच्याटलाई क्युक्यू जस्तो मेसेजिङ टुल मात्रै बनाउन चाहँदैनथे। त्यसैले टेन्सेन्टले विच्याटमा ती सबै फिचर थपे जुन अहिले फरक फरक एप मार्फत संसारका लिडिङ कम्पनीहरूले उपलब्ध गराउँदै आएका छन्। यसलाई तपाईँ यसरी बुझ्न सक्नुहुन्छ कि विच्याटमा Facebook, WhatsApp, Netflix, Uber, Zoom, Amazon, YouTube, Google, PayPal जस्ता सबै फिचर उपलब्ध छन्। त्यसैले अहिले चिनियाहरू यो एप बिना बाँच्नै नसक्ने भएका छन्। वास्तवमा टेन्सेन्टले सम्पूर्ण चिनिया जनतामा यो एपको लत बसाएको छ। अहिले चीनको 1 अर्ब 40 करोड जनसङ्ख्यामध्ये 1 अर्ब 30 करोड जनसङ्ख्याले विच्याट प्रयोग गर्दछन्। अर्थात् चीनको कुल जनसङ्ख्याको लगभग 80% विच्याटका प्रयोगकर्ता छन्। अझ अचम्मको कुरा त के छ भने चीनका लगभग सम्पूर्ण जनसङ्ख्याले हरेक दिन कम्तीमा 4 घण्टा विच्याट प्रयोग गर्दछन्, जबकि अमेरिकाका औसत प्रयोगकर्ताले लगभग सबै सोसल मिडिया प्लेटफर्ममा जम्मा 2 घण्टा बिताउँछन्। यसबाट एउटा एपले कसरी सम्पूर्ण चीनलाई आफ्नो नियन्त्रणमा लिएको छ भन्ने बुझ्न सकिन्छ। टेन्सेन्टले लगभग हरेक क्षेत्र आफ्नो नियन्त्रणमा लिएको छ, किनकि ओटिटीदेखि सङ्गीत, खाना अर्डर, ट्याक्सी र सोसल मिडिया जस्ता सबै सुविधा एउटै एपमा उपलब्ध छन्। टेन्सेन्टले एउटा मात्र नीतिको प्रयोग गरेर आफूलाई यति धेरै सफल बनायो। उसले सबै प्रतिद्वन्द्वी कम्पनीहरूलाई दुईवटा प्रस्ताव दियो कि आफ्नो कम्पनी टेन्सेन्टमा मर्ज गर, नभए टेन्सेन्टले ती कम्पनीको उत्पादन नक्कल गरेर केही दिनमै आफ्नो एपमा जोड्नेछ। यस्तो अवस्थामा विदेशी कम्पनीहरू चीनमा टिक्न सक्ने अवस्था रहेन। यता चीनमा विकास भइरहेका सबै नयाँ कम्पनी टेन्सेन्टमा मर्ज हुनुको अर्को विकल्प थिएन, किनकि उनीहरूले आफ्नो कम्पनी बेचे भने थोरै भए पनि पैसा आउँथ्यो। यदि टेन्सेन्टले त्यसको नक्कल बनायो भने उनीहरूको हातमा केही पनि आउँदैनथ्यो। यसरी टेन्सेन्टले बजारमा एकाधिकार फैलाउँदै गयो। अब यहाँ प्रश्न उठ्छ कि आखिर यो कसरी सम्भव भयो त? वास्तवमा चाइनिज पिपुल्स पार्टी अर्थात् चीनको सरकार र टेन्सेन्टको सम्बन्ध धेरै गहिरो छ। यसमा चिनिया सरकारको पनि हात छ। अब एकछिन चीनले कसरी टेन्सेन्टलाई जासुसका रूपमा प्रयोग गरिरहेको छ भन्ने पनि हेरौँ। सन् 1984मा प्रसिद्ध लेखक जर्ज ओरवेलले आफ्नो उपन्यासमा एउटा यस्तो प्रणालीका बारेमा उल्लेख गरेका थिए जहाँ सरकारले उच्च प्रविधिको सहायताले जनतालाई 24 घण्टा निगरानीमा राख्छ। उपन्यासको यही कथालाई चिनिया सरकारले टेन्सेन्टसँग मिलेर आफ्नो देशमा लागू गरेको छ। जब कुनै प्रयोगकर्ताले विच्याट मार्फत अर्को प्रयोगकर्तालाई सन्देश, तस्बिर वा लिङ्क पठाउँछ, तब त्यो सन्देश टेन्सेन्टको सर्भर भएर गुज्रिन्छ। टेन्सेन्टको सर्भरमा धेरै यस्ता डिटेक्टर छन् जसले किबोर्ड र तस्बिर पहिचान गर्ने काम गर्दछन्। जब कुनै प्रयोगकर्ताले सेन्सर गरिएका सन्देश अर्को प्रयोगकर्तालाई पठाउँछ, तब विच्याटको सर्भरमा त्यसलाई डिटेक्ट गरिन्छ र सन्देश डेलिभरी नै हुँदैन। यति मात्रै होइन, सेन्सर्ड म्यासेजका बारेमा न पठाउनेलाई न त प्राप्त गर्नेलाई नै कुनै जानकारी दिइन्छ। चीनको सरकारले टेन्सेन्ट र विच्याटको सहयोगले मानिसहरू बीच हुने कुराकानी समेत नियन्त्रण गर्ने गर्दछ। यदि चिनिया सरकार उसको शक्ति, उसको नीति वा उसको विचार विरुद्ध भएमा कुनै पनि प्रयोगकर्ताले अर्को व्यक्तिलाई त्यो सन्देश पठाउन सक्दैन। यदि कुनै सन्देशमा कालो सूचीमा राखिएका शब्दहरू फेला पर्यो भने सन्देश पठाउनेहरूलाई जेल पनि पठाउन सकिन्छ। यति मात्र होइन, हङकङमा केही वर्ष यता चीन विरोधी प्रदर्शन बढ्दै गएपछि यदि कुनै व्यक्तिले चीनमा बसेर हङकङको विरोध प्रदर्शनको भिडियो हेर्यो भने उसको नेटवर्क प्रदायकले कनेक्सन नै काट्ने धम्की दिन्छ। अहिले चीनमा फेसबुक, व्हाट्सएप, इन्स्टाग्राम जस्ता अन्य एपहरू प्रतिबन्धित छन्। त्यसैले एक अर्कासँग सम्पर्कमा रहनका लागि चिनियाहरूसँग विच्याटको विकल्प छैन। जति धेरै मानिसहरू यो एपका ग्राहक बन्दै गएका छन्, त्यति नै चिनिया सरकारको सेन्सरसिप वा आफ्ना जनतामाथिको नियन्त्रण बलियो हुँदै गएको छ। यसबाट सरकारले जनताको मनोविज्ञान सजिलै बुझ्न सक्छ, किनकि विच्याटको यति ठूलो नेटवर्कले चिनिया सरकारलाई ठूलो मात्रामा डेटा सङ्कलन गर्न मद्दत गर्दछ। आफ्ना प्रत्येक प्रयोगकर्ताको व्यक्तिगत डेटा चिनिया सरकारसँग साझेदारी गर्न राजी भएकै कारणले आज चीनमा टेन्सेन्टले एक्लो राज गरिरहेको छ। दर्शकवृन्द, तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।